सुगरको बिरामीहरू हुन्छ, धेरै छ नि त।
हो।
सुगरको बिरामी हाई अल्टिट्युडमा गएपछि हजुरको यत्तिकै पनि शरीरको मेटाबोलिजम हाई भएर सुगरको कन्जम्सन बढ्छ क्या।
शेर्पा जातिहरूलाई चाहिँ लेकै लाग्दैन भन्ने बुझाइ छ, सही हो?
एकदम हजुर। EPAS भन्ने एउटा जिन हुन्छ होइन, अब यो पनि फेरि हिस्ट्रीमा जानुपर्छ हामी होइन। थकान लाग्ने, त्यसपछि टाउको दुख्ने अरू पनि कारण छन्, जस्तै डिहाइड्रेसन। डिहाइड्रेसन भने मान्छेले पानी खासै खा हुँदैन, अब गयो चढेको चढे चढेको चढे पानी कम खायो होइन, पानी कम खाएपछि डिहाइड्रेसन हुन सक्यो। या फिर कोही मान्छेलाई आफैलाई माइग्रेन भए हुनसक्छ होइन, हाई अल्टिट्युडमा अलिकति माइग्रेन पनि एग्राभेट भएको डाटाहरू देखिएको छ। अब माइग्रेनले गरे पो हो कि के गरे, जे गरे पनि एक्लिमेटाइजेसन चाहिँ जरुरी छ क्या। सबैभन्दा इम्पोर्टेन्ट भनेको पानीको बोतल। अब मानसरोवर त एक किसिमको एकदमै माथि हाइटमा छ, डाइरेक्ट गाडीमा नजाउँ, गए पनि पहिला बेनी बसौँ होइन, अनि मनाङ बसौँ, लोवर मुस्ताङ, अप्पर मुस्ताङ, त्यो शरीरलाई बानी लाउँदै जाउँ। सिधै अप्पर मुस्ताङमा माथि पुगेको छ, त्यसपछि हाहा र हुहु हुन्छ होइन, त्यो नगरौँ। त्यही अब ग्यास्ट्राइटिस हुन सक्यो, एकदम चिल्लो खाएर गएको छ भने ग्यास्ट्रिक हुन पर्यो। अब त्यो ग्यास्ट्रिकले नजिया भए हो कि अब टाउको झुम्म भए हो कि अरू के भयो भन्ने कुरा कन्फ्युज हुन्छ क्या मान्छे। त्यो नहुनलाई चाहिँ सादा खाना, भातै खाने हजुर, नेपालीले भातै खाने, अब बाहिरतिर उहाँहरूको के छ त्यो खाने।
दर्शकवृन्द नमस्कार। एकैछिन कल्पना गर्नुहोस् त, प्रकृतिसँग रमाउनको लागि तपाईँ एभरेस्ट बेस क्याम्प अथवा एबिसी बेस क्याम्प अथवा मुस्ताङ अथवा मनाङतर्फ जाँदै हुनुहुन्छ। प्रकृतिसँग रमाउँदा रमाउँदै एक्कासी तपाईँलाई टाउको दुख्न सुरु भयो, वाक वाक लाग्ला जस्तो भयो, सास बढेर आयो भने तपाईँ के ठान्नुहुन्छ? सामान्य पदयात्राको थकान अथवा अल्टिच्युड सिकनेस वा लेक लागेका लक्षणहरू? आफ्नो पदयात्रालाई सुरक्षित बनाउनको लागि के गर्ने त? लेक लाग्नबाट बच्नको लागि के के कुरामा ध्यान दिनुपर्दछ? आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ अन्नपूर्ण न्युरो अस्पतालका फिजिसियन डाक्टर उत्सव पौडेल। स्वागत छ कार्यक्रममा।
नमस्ते।
डाक्टर, आजभोलि नेपालमा धेरैजना चाहिँ अब पदयात्रामा निस्किनुहुन्छ नि होइन, अनि पदयात्रामा निस्किँदाखेरि लेक लाग्छ भन्ने पनि सुनिन्छ, लेक लाग्यो रे भनेको पनि सुनिन्छ। वास्तवमा लेक लाग्ने अल्टिच्युड सिकनेस भनेर चाहिँ के हो?
हजुरको समुद्रको सतहभन्दा 2500 मिटरभन्दा अब माथि लाग्न थालेपछि चाहिँ हाम्रो शरीरले अक्सिजनको लेभल कम भइसकेपछि त्यो अक्सिजन लेभल कम भएर हाम्रो शरीरमा देखिने लक्षणहरूलाई चाहिँ हामीले एक प्रकारको भनौँ न लेक लाग्ने भनेर भन्ने गरिन्छ। त्यसलाई इङ्ग्लिसमा चाहिँ अल्टिट्युड सिकनेस या अल्टिट्युड सिकनेसै भनिन्छ।
हजुर, जस्तो लेक लाग्दाखेरि शरीरमा चाहिँ के परिवर्तन हुन्छ? अनि जस्तो छ नि, अब हामी त पदयात्रामा गइरहेको हुन्छौँ, लामो समय हिँड्यौँ, त्यही भएर थकाइ लाग्यो होला भन्ने पनि हुन्छ। सुरुवाती चरणमा चाहिँ कस्ता लक्षणहरू देखिन्छन् त?
सुरुमा चाहिँ हजुरको अब यसलाई अलिकति यो लेक लाग्ने अल्टिट्युड सिकनेसको चाहिँ हजुरको एक्सप्लेन गर्दाखेरि चाहिँ हाम्रो तिन प्रकारको हुन्छ कि हजुरको। एउटा भने चाहिँ यसलाई हामीले एक्युट माउन्टेन सिकनेस भनिन्छ, एउटा चाहिँ हजुरको हाई अल्टिट्युड सेरेब्रल इडिमा, अर्को भने हाई अल्टिट्युड पल्मोनरी इडिमा भन्छ क्या। तिन प्रकारको हुन्छ हजुरको होइन। यसमा चाहिँ अब हजुरको एक्युट माउन्टेन सिकनेस चाहिँ बिनाइन कन्डिसन, सामान्य लक्षणहरू देखिने होइन, यसलाई चाहिँ लेक भनौँ होइन। यसलाई चाहिँ जेनरली मान्छेहरूले लेक लाग्ने भनेर चाहिँ यही कुरालाई, जस्तै यसमा चाहिँ हजुरको अल्छी लाग्ने होइन, फ्याटिग अनि नजिया भनौँ न हजुरको अब आउने, टाउको अलिकति भारी भए जस्तो हुने, यो लक्षणहरू चाहिँ हुन्छ।
उल्टी आउला होला जस्तो हुने,
अनि योभन्दा बढी भनेको चाहिँ हजुरको कन्फ्युजन होइन, एटेक्सिया, हिँड्नै नसक्ने, कन्फ्युजन हुने, कोमामा जाने। अब यो चाहिँ हजुरको इडिमा, सेरेब्रल इडिमा भएर सासै फेर्न नसक्ने, खोकी लगाइराख्ने, स्या स्या बढ्ने भयो भने चाहिँ हजुरको पल्मोनरी इडिमा भन्छ कि। यो तिन प्रकारको हुन्छ हजुरको।
भनेपछि टाउको दुख्ने, थकाइ लाग्ने मात्रै होइन, यसले जटिल खालका लक्षण पनि ल्याउन हामीले सुन्छौँ नि कहिलेकाहीँ, न्युजमा पनि आएको थियो, जस्तो फेक हेली रेस्क्युका कुराहरू पनि आएका थिए होइन, हेली रेस्क्यु गर्यो भनेर पनि भनेको सुनिन्छ।
ल्याउन सक्छ हजुर।
वास्तवमा पदयात्रीहरूले के के गल्ती गर्दा चाहिँ रेस्क्यु नै गर्नुपर्ने कन्डिसन आउँछ त?
यसको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले एक्लिमेटाइजेसन भन्छ क्या हाम्रो भाषामा। एक्लिमेटाइजेसन भने चाहिँ के त भन्दाखेरि जस्तै हजुरको अब एल्टिट्युडमा जानु भएको छ हजुर, अब सडनली अब हाइट लिएर जानु भएको छ, अक्सिजनको मात्रा घट्दै गएको छ। अब अक्सिजनको मात्रा घट्ने बित्तिकै हाम्रो शरीरले त्यो अक्सिजन त ठाउँ ठाउँमा पुर्याउनु पर्यो नि त, बाहिर एटमोस्फियरमा त छैन। अनि त्यो भएपछि इन्टरनल चेन्जेसहरू सुरु हुन्छ। त्यसलाई चाहिँ हजुरको कम्पेन्सेसन मेकानिजम भन्छ, शरीरको कम्पेन्सेसन मेकानिजम, जस्तै सिम्प्याथेटिक एक्टिभेसन हुन्छ। त्यसले गर्दाखेरि अलि ठाउँ ठाउँमा हजुरको प्रेसर अलिकति बढाउनु पर्यो होइन, किनभने अक्सिजन पुऱ्याउनु पर्यो। ब्रेनमा चाहिँ अलिकति अक्सिजन के अरे भेसल्सहरूलाई डाइलेटेड गरिदिन्छ, त्यसले गर्दा चाहिँ पानीहरू लिक भएर इडिमा हुने चान्स भयो होइन। मेन भनेको चाहिँ एक्लिमेटाइजेसन। अब यसमा एक्लिमेटाइजेसन भनेको के त भन्दा चाहिँ हजुरको सरल भाषामा शरीरलाई त्यो सतहसम्म बानी पार्नु पर्यो क्या, बानी पार्नु पर्यो। एकैचोटि हाइटमा जानुभन्दा पनि बिस्तारै चाहिँ हाइटमा जानु पर्यो कि आज यति यति अलिकति गयो अनि त्यहाँ गएर सुत्नु पर्यो है, सुतेर शरीरलाई त्यहाँको अक्सिजन लेभलमा बानी पार्नु पर्यो। अनि फेरि भोलिपल्ट अलिकति माथि जानु पर्यो, अलिकति सुत्नु पर्यो, त्यहाँ सुत्नु पर्यो कि त्यो भनेको चाहिँ एक्लिमेटाइजेसन। अनि यो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ कि हाम्रो चाहिँ अहिले के देखिन्छ भने हजुरको पर्यटकहरूमा अब अहिले रिसेन्टली अहिले खुब जाने भनेको हजुरको मुक्तिनाथ होइन, मुस्ताङ, अप्पर मुस्ताङ सुनिन्छ नि, अप्पर मुस्ताङ जाने। अहिले मानसरोवर खुब चलिरहेछ, सुन्नमा आउँछ। अब मेरै आफन्तहरू मानसरोवर जाने तिनीहरूको हाइट भने 2500 भन्दा माथि छ क्या। एप्रोक्सिमेटली तपाईँको मुस्ताङको हाइट 3800 मिटर छ जस्तो लाग्छ, 3800 छ। मानसरोवर त 5000 भन्दा माथि नै छ, अनि मुक्तिनाथको पनि 3800 छ। यसमा त लेक लाग्ने एकदम सामान्य भनौँ न अल्टिट्युड सिकनेस हुने हाई चान्स छ। कसरी त भन्दा यहाँबाट चढ्यो, बेनी गयो, लो लेभल छ, बेनीबाट गाडीमा सिधै मुस्ताङ, खै त एक्लिमेटाइजेसन, शरीरलाई त बानी लाग्ने त। अनि हाई अल्टिट्युडमा गएर सुत्यो, अनि त्यसपछि चाहिँ हजुरको टाउको भारी हुने यो समस्या।
भनेपछि चाँडो चाँडो पदयात्रा सक्नुभन्दा बिस्तारै शरीरलाई बानी पार्दै सक्नु चाहिँ राम्रो भयो होइन।
अझै यसमा बेस्ट अब यो भनेको चाहिँ हजुरको स्लिपिङ अल्टिट्युड चाहिँ मेन्टेन गर्ने, चाँडो चाँडो जाने केही हुन्न होइन, माथि जाने, तर सुत्ने बेलामा चाहिँ हजुरको 400 मिटरभन्दा बढीको हाइटमा चाहिँ सुत्नु भएन।
भन्नाले के भन्नु
भन्न खोजेको हजुर अब जस्तै अब ट्रेकिङ भने त यताबाट चढ्नु पर्यो, चढ्नुहुन्छ, एउटा लेभलमा गइसकेपछि यति सुत्नु पर्यो हजुर, अब यता झर्न सक्नुहुन्न भने फेरि तलै आएर सुत्नु पर्यो।
हजुर ए, त्योभन्दा हाइटमा चाहिँ नगएर
हाइटमा चाहिँ नै 400 मिटरभन्दा बढीको स्लिपिङ एल्टिट्युड भन्छ कि सुत्ने कुरा, राति सुत्ने हो नि त, त्यसले शरीरले बल्ल मिलाउने हो हजुरको सबै यो एक्लिमेटाइजेसन मिलाउने, त्यो चाहिँ झार्नुपर्छ कि हजुरले। त्यो भयो भने चाहिँ बल्ल बिस्तारै शरीरको एडाप्टेसन बढ्दै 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 जाने हो कि।
ए हजुर, जस्तो अब कोही मान्छे पदयात्रामा गयो होइन, पदयात्रामा जाँदा जाँदै अब यात्रीले त भोगिरहेको हुन्छ नि अलिअलि सामान्य टाउको दुख्ने, अल्छी लागे जस्तो हुने, त्यो थकानको कारणले पनि हुनसक्छ। कस्तो अवस्थामा चाहिँ उसले आफ्नो यात्रा रोक्ने त?
हजुरको योभन्दा पहिला चाहिँ मैले एउटा कुरा चाहिँ के गर्छु भने अब थकान लाग्ने, त्यसपछि टाउको दुख्ने अरू पनि कारण छन्, जस्तै डिहाइड्रेसन है। डिहाइड्रेसन भने मान्छेले पानी खासै खा हुँदैन, अब गयो चढेको चढे चढेको चढे पानी कम खायो होइन, पानी कम खाएपछि डिहाइड्रेसन हुन सक्यो। या फिर कोही मान्छेलाई आफैलाई माइग्रेन भए हुनसक्छ होइन, हाई अल्टिट्युडमा अलिकति माइग्रेन पनि एग्राभेट भएको डाटाहरू देखिएको छ। अब माइग्रेनले गरे पो हो कि के गरे, जे गरे पनि एक्लिमेटाइजेसन चाहिँ जरुरी छ क्या, बुझ्नुभयो होइन। माइग्रेनले टाउको दुखोस्, थकाइ नै लागोस्, किनभने यी कुराहरू रिस्क फ्याक्टरमा पर्छ क्या। हाई अल्टिट्युडको रिस्क फ्याक्टर चाहिँ के के त भने कस्तो मान्छेलाई चाहिँ हाई अल्टिट्युड सिकनेस हुन सक्छ भन्ने एउटा रिस्क फ्याक्टरहरू छ नि त, त्यसमा चाहिँ एउटा डिहाइड्रेसनै पर्छ।
पानी एकदम कम नपुगेको,
पानी एकदम नाइदर ओभरहाइड्रेट न डिहाइड्रेट भन्छ कि एकदम हजुरलाई प्यास नलाए पनि थोरै थोरै पानी चाहिँ अलिअलि अलिअलि खाँदै, किनभने हजुर त हिँड्नुहुन्छ, हिँड्दाखेरि स्वेटिङ, पसिनाले होइन।
पसिना आउँछ
त्यसमाथि अर्को हजुरको भनेको यही हजुरको यो शरीरको जुन हाई अल्टिट्युडमा हाइपोक्सियाको रेस्पोन्सको लागि पनि शरीरले अल्कलाइन युरिन बनाउँदाखेरि पनि डिहाइड्रेसन हुने चाहिँ गर्छ क्या। अनि त्यही भएर पानी अलिअलि खाँदै हिँड्ने। अलरेडी पहिला हजुर जाँदाखेरि हजुरलाई यो लक्षणहरू देखिएको छ, जस्तै यो अल्टिट्युड सिकनेसको भने हजुरलाई फेरि हुने चान्स हाई हुन्छ है। यङ एजको पेसेन्टहरूमा चाहिँ अब डाटा हेर्दाखेरि ओल्ड एजभन्दा यङ एजको पेसेन्टहरूमा चाहिँ हजुरको अल्टिट्युड सिकनेसको यो देखिरहेछ।
हो र? झन् यङमा त झन् अलिकति यात्रा गर्न सक्ने क्षमता बढी हुनुपर्ने होइन र?
हो नि हजुर। तर ओल्ड एजको मान्छेहरूमा चाहिँ रिकरेन्ट एक्सपोजर, उमेर,
पानी परिसकेको, हजुर।
एक्लिमेटाइजेसन भने यही हो नि त, एज हो नि त हजुरको एज। अब उनीहरू कहिले कहाँ गएको हुन्छन्, कहिले कहाँ गएको हुन्छ होइन। अनि यो कुराहरू उनीहरू गरिसक्यो।
शरीरले एडप्ट
यङ एज त भर्खर जोस हुन्छ दौड। अनि अर्को भने चाहिँ हजुरको अब जोस हुन्छ, हिँडेको हिँडे हिँडेको हिँडे, स्लिपिङ एल्टिट्युड मेन्टेन भइरहेको हुँदैन क्या। अब यो डाँडा पुग्ने हो भन्ने जोसमा हिँडिन्छ, बुढो मान्छे बिस्तारै हिँडे हुन्छ होइन।
चाँडो पुग्छु भन्ने हुन्छ। जोसमा होस गुमाउनु भएन भन्ने कुरा महत्त्वपूर्ण रहेछ।
तर कस्तो कन्डिसनमा चाहिँ हामीले यो अल्टिट्युड सिकनेस हो भन्ने कुरा गर्ने त भन्दाखेरि, जस्तै हजुरलाई अब पर्सिस्टेन्टली पानी खाँदा जस्तै टाउको दुख्यो, अब अलिअलि थकाइ लाग्यो, हजुरलाई बान्ता होला जस्तो भयो होइन, रेस्ट त गर्नु पऱ्यो नि त। यो हुने बित्तिकै हजुरले रेस्ट गर्नु पऱ्यो क्या। स्लिपिङ अल्टिट्युडमा आएर तल 400 मिटरभन्दा तल आएर रेस्ट गर्नु पऱ्यो, किनभने हजुरको एक्युट माउन्टेन सिकनेस त बिनाइन कन्डिसन भनेको छ नि त। यसलाई अलिकति म्यानेज गरियो भने त्यही ठाउँमा चाहिँ झर्नु पर्दैन कि होइन। अनि यो गर्दा हजुरलाई अब डिहाइड्रेसनले गर्दा टाउको दुख्या हो कि भन्छ, पानी सानी खाएपछि डिहाइड्रेसन ठिक हुनु भएन भने चाहिँ सकेसम्म नचढेको राम्रो।
यो त भयो पदयात्राको क्रममा होइन। अब कोही व्यक्ति यसरी पदयात्राकै लागि निस्कने हो भने सबभन्दा पहिले उसले केमा ध्यान दिनुपर्छ कि सुरक्षित रूपमा चाहिँ आफ्नो यात्रालाई सफल बनाऊ भन्नको लागि?
यसको चाहिँ अब ठुलो हजुरको भेग भनौँ न, यो त एकदम भेग छ। जस्तै अब हजुर जानुभन्दा अगाडि हजुरले आफ्नो शरीरको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। किनभने अलिकति प्रसङ्ग चाहिँ म यतापट्टि अहिले जति पनि मैले कुरा गरेँ यी भने चाहिँ बिनाइन कन्डिसन भयो, तर ज्यानलाई नै खतरा हुने कुराहरू पनि छ नि त। त्यसलाई हामीले HACE, high altitude cerebral edema भन्छ होइन। सेरेब्रल इडिमा भने त तपाईँको ब्रेनमा पानी जम्छ। ब्रेनमा पानी जम्ने बित्तिकै मान्छे अब अलिकति
त्यो त इमर्जेन्सी कन्डिसन भयो।
इमर्जेन्सी, इमिडिएट डिसेन्ट, डिसेन्ट भने तुरुन्तै झारेर हस्पिटल ल्याउनु पर्ने स्थिति एउटा त्यो भयो। अर्को भने हजुरको फोक्सोमा पानी जम्छ होइन। फोक्सोमा पानी चाहिँ हजुरको अब टाउकोमा पानी जम्ने कुरा चाहिँ यसले अलिअलि सङ्केत चाहिँ दिन्छ, जस्तै टाउको दुख्ने, ऐ भने जस्तै मर्निङ सिकनेस, के अरे मर्निङ सरी माउन्टेन सिकनेस हुँदै टाउकोमा पानी जम्ने हो। तर हजुरको पल्मोनरी इडिमामा चाहिँ फेरि यो लक्षणहरू केही हुन्न, सिधै
एकैचोटि देखिन पनि सक्यो।
हजुर, 6 देखि 12 घन्टाको बिचमा झ्याप्पै देखिन सक्छ, जे पनि हुनसक्छ क्या। यो भने त इम्पोर्टेन्ट कुरा भयो नि त। तर यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि पहिले चिकित्सककोमा जाने,
स्वास्थ्य परीक्षण पनि
गर्नु पर्यो। जस्तै प्रेसरको बिरामी छ भने प्रेसरको बिरामीले हजुरको अब सर्टेन दबाईहरू हुन्छ जुन हजुरको हाई अल्टिट्युड, किन हाई अल्टिट्युडमा त हजुरको ब्लड भेसल्स त अलिकति कन्स्ट्रिक्ट हुन्छ, जसले अक्सिजन कम भएर, अनि त्यसलाई खुलाउनको लागि दबाईहरू हुन्छ, त्यसलाई एक दिन अगाडिदेखि लिनु पर्यो होइन। नम्बर 2 भने जस्तै सुगरको बिरामीहरू हुन्छ, धेरै छ नि त। सुगरको बिरामी हाई अल्टिट्युडमा गएपछि हजुरको यत्तिकै पनि शरीरको मेटाबोलिजम हाई भएर सुगरको कन्जम्सन बढ्छ क्या।
तर यसरी हेल्थ चेकअप गर्न त आएको जस्तो त लाग्दैन पदयात्रीहरू आउनुहुन्छ पदयात्रामा जानुभन्दा अगाडि।
अब कोही कोही जो आफ्नो लागि एकदमै हुन्छ नि कन्सर्नहरू, त्यही त ओल्ड एजमा कम हुनुको कारण त्यही हो क्या, उहाँहरूलाई डर छ नि त। यङ एजको बिरामीहरूलाई मतलब होइन, जाऊँ हामी त, हामीलाई त के हुन्छ, हामी त जिम गर्ने हामी त जिम गर्ने मान्छे, एक्सर्साइज गर्ने, त्यस्तो हुँदैन।
भर्खरका हौँ भन्ने हुन्छ,
यसले कसैलाई यो जिम गर्छ, यो फिट छ, यो यसलाई भन्ने हुँदैन, लागेपछि लगाइहाल्यो हजुर होइन। अनि सुगरको बिरामीले चाहिँ जस्तै इन्सुलिनको डोजलाई अलिकति कम गर्नुपर्ने हुन्छ कि एल्टिट्युडमा जाँदा सुगरको कन्जम्सन हाई हुन्छ नि त, अनि त्यो हाई भइसकेपछि अनि त्यही डोज इन्सुलिन लगायो त हाइपोग्लाइसेमिया एकदमै जान्नुपर्ने कुरा हजुर।
यो त एकदमै जान्नुपर्ने कुरा
जस्तै माइग्रेनको बिरामीले माइग्रेनको दबाई लिएर जानु पर्यो, कन्फ्युज भयो नि त, मलाई लेक लाग्यो हो कि माइग्रेन हो, मलाई त माइग्रेन हो भन्दै अनि माथि चढ्न थालेपछि यो हजुरको एल्टिट्युड सिकनेस हुने भयो। त्यस्तै अरू धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ
हजुर। जस्तो सबै पदयात्रीहरूले आफ्नो पछाडिपट्टि एउटा ब्याग बोक्नु भएको हुन्छ नि, अब त्यो ब्यागमा चाहिँ के राख्ने त आफ्नो यात्रालाई सुरक्षित बनाउन?
सबैभन्दा इम्पोर्टेन्ट भनेको पानीको बोतल है।
हजुर,
एकदम हाइड्रेसन एकदम राम्रो चाहिन्छ।
कति खानुपर्छ त पानी चाहिँ?
पानी अघि मैले भने जस्तै हजुरलाई अलिकति मुख सुके जस्तो फिल भएपछि खाइदिइहाल्ने, ए यो लेभलको यति लिटर, किन ओभर हाइड्रेसन पनि
सहन्छु भन्न भएन, खाइदिइहाल्नु पर्यो।
अलिकति माथि जान्छु र पानी खान्छु, यति छ बोतलमा कम छ खान्छु भन्न भएन कि, खाइहाल्ने, पसिना गइरहेछ पानी अलिअलि अलिअलि खाँदै जानु पर्यो होइन। अनि नम्बर 2 भने चाहिँ अब हजुरलाई डाइट पनि एकदम इम्पोर्टेन्ट छ क्या। डाइट भनौँ न, हजुरको शरीरमा इनर्जी त चाहियो नि त, त्यत्रो हिँड्नुपर्छ। त्यो बारहरू राख्ने के हजुरको त्यो डाइट बारहरू, प्रोटिन बारहरू होइन, यिनीहरू राख्ने, मेडिकल किट राख्नु पर्यो, ज्याकेटहरू अलिकति जाडो हुन्छ माथि, त्यस्तो कुराहरू राखेर हिँड्नु पर्यो।
हजुर। अब पदयात्रीहरूले जान्नै पर्ने केही प्रसङ्गहरू र कतिपय चाहिँ मलाई लाग्छ भ्रम पनि होला नि, तर हामीले त्यसलाई सही ठानिरहेका छौँ, ती प्रश्नहरू राख्न चाहेँ मैले होइन। जस्तो पदयात्रीको लागि अब म मुस्ताङ जाँदैछु, मनाङ जाँदैछु, म एबिसी क्याम्प जाँदैछु भने सबैभन्दा राम्रो मेरो लागि के त, चिया कि कफी?
अब यसमा चाहिँ चिया र कफीमा चाहिँ हामी चिया नै सजेस्ट गर्छौँ, किनभने कफीले चाहिँ हजुरको क्याफिनले चाहिँ हजुरको के सिम्प्याथेटिक टोन बढाएको हुन्छ, बढाउँछ भन्छ के, भनेपछि हजुरको इपिनेफ्रिन रिलिज गराएर अनि सिम्प्याथेटिक टोन बढाउँछ भन्छ। यत्तिकै पनि त्यो हाई अल्टिट्युडमा जाँदा सिम्प्याथेटिक टोन बढेर नै हजुरको शरीरमा त्यो सिकनेसहरू आउने, एल्टिट्युड सिकनेस आउने हो, नम्बर 1। नम्बर 2, क्याफिनले फेरि हजुरको डिहाइड्रेसन पनि गराउँछ क्या। डिहाइड्रेसन अलरेडी रिस्क फ्याक्टरमा पर्छ नि त। चिया खाने, चियाले चाहिँ अलिकति बेनिफिट कहाँ देखाउँछ भने अब यो मैले चिया भन्ने बित्तिकै अब हामीले ब्ल्याक टी, हर्बल टी होइन, ग्रिन टी पनि सोच्नु पर्यो। चिया भन्ने बित्तिकै फेरि हामीले एउटै छ नि त, मिल्क टी हो, चिया भनेको छ, मिल्क टी होइन, हर्बल टीहरू, यसले हाइड्रेसन पनि मेन्टेन गर्ने भयो होइन।
मिल्क टी मात्रै होइन,
अब अर्को कुरा, अब यो चिया केही त खानु पर्यो, अब तातो तातो हुनु पर्यो भनेर चिया तातो खानलाई चाहिँ चिया नै सजेस्ट गर्छ हामी।
अनि स्लो ट्रेकिङ राम्रो कि फास्ट ट्रेकिङ?
स्लो ट्रेकिङ, त्यही अघिकै कुरा आयो, एक्लिमेटाइजेसनको कुरा आयो, शरीरलाई बानी पार्दै जानु पर्यो। तपाईँ जति होइन फास्ट ट्रेकिङ पनि गर्न मिल्यो होइन, मतलब अलिकति छिटो हिँड्न नि पर्यो, किनभने फेरि महिनौ लाएर जान पनि भएन होइन, अब ठाउँ आफ्नो सबै छोडेर गए। उही अघि जस्तै क्या स्लिपिङ अल्टिट्युडलाई चाहिँ धेरै हाई राख्नु भएन हजुरको।
हजुर। अर्को बुझाइ छ नि, लेक लाग्न नदिनको लागि रक्सी सबैभन्दा उत्तम भनेर, लोकल रक्सी खाने कि अथवा चाहिँ अनेक थरीका हाम्रा चाहिँ लेबलहरू, ब्ल्याक लेबल, ब्लू लेबल खाने भन्ने छ।
जुनै खाए पनि यसले कुनै पनि उसमा चाहिँ हेल्प गर्दैन हजुरको, झन् हजुरको डिहाइड्रेसनमा लाने भयो कि रक्सी खायो अनि दुईवटा कुरा हुने भयो। अनि अर्को हजुरको स्लिप पनि एकदम जरुरी हुन्छ। हजुर राति अब दिनभरि हिँडेर राति चाहिँ मजाले सुत्नु चाहिँ पर्छ क्या। यसले पनि हजुरको यो के अरे अल्टिट्युड सिकनेसबाट चाहिँ प्रिभेन्सनको एउटा पनि हो क्या, स्लिप चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। अब हजुरले रक्सी त खानुहुन्छ, थकाइ लाग्छ गयो अनि आ ल खाइदिउँ आज निन्द्रा पनि लाग्छ, तर त्यो रक्सीले हजुरलाई एकदम प्रपर स्लिपमा चाहिँ कहिले पनि लाँदैन, त्यो हजुरलाई बेहोस बनाउने मात्रै हो कि स्लिप पुग्दैन, भोलि बिहान शरीर थाक्छ, फ्याटिक हुन्छ। यत्तिकै पनि एक त सिम्टम पनि झुकिने भयो, टाउको ह्याङ भएको छ, दुखिया छ होइन, ल के हो के हो, ए दबाई खानुपर्छ क्या हो, यो खानुपर्छ, यसले एकदमै नराम्रो हुन्छ कि। सबैभन्दा बेस्ट भने पानी।
शरीरलाई तातो राख्नको लागि के गर्ने त, कुन सुप खाने? अनेक थरी छ नि, गार्लिक सुप भन्छन्, कसैले मिटको सुप भन्छन्, ज्याकेट लुगा नै हो
सबै मिट हजुर, एकदम हजुर, एकदम राम्रो। अब हजुरको त्यो के विन्ड प्रुफ, अब के के प्रुफ होइन, स्नो प्रुफ, के के प्रुफ ज्याकेटहरू छ, तातो बनाउने ज्याकेट लाउने, ग्रिन टी अघि भने मैले हाइड्रेसन मेन्टेन गर्छ, बरु बेला बेलामा ग्रिन टी खाँदै जान मिल्यो होइन, तर यो अरू वेबाट शरीर तातो गराउँछु भन्ने चाहिँ त्यो।
सबैभन्दा खराब ट्रेकिङमा जानेहरूको लागि कुन खाना हो त?
अल्कोहल।
अल्कोहल नै हो।
अनि अल्कोहल र हजुरको अब डाटाहरूमा चाहिँ के देखिएको छ भने एकदम त्यो फ्राइड कुराहरू खाएर गइन्छ नि, फ्राइड चिकनहरू, फ्राइड कुराहरू खाएर गइसकेपछि अलिकति एब्डोमिनल गाह्रो हुने, नजिया हुन्छ। मेन कुरा चाहिँ हामीले अल्टिट्युड सिकनेसको जति पनि सिम्टमहरू छ त्यो कुरालाई चाहिँ मिस गर्ने खानाहरू, जस्तै अब ग्यास्ट्राइटिस हुन सक्यो, एकदम चिल्लो खाएर गएको छ भने ग्यास्ट्रिक हुन पर्यो। अब त्यो ग्यास्ट्रिकले नजिया भए हो कि अब टाउको झुम्म भए हो कि अरू के भयो भन्ने कुरा कन्फ्युज हुन्छ क्या मान्छे। त्यो नहुनलाई चाहिँ सादा खाना, भातै खाने हजुर, नेपालीले भातै खाने, अब बाहिरतिर उहाँहरूको के छ त्यो
खाने होइन। ट्रेकिङमा सबैभन्दा महँगो भने अक्सिजन भनिन्छ नि, के गर्ने त अक्सिजनलाई मेन्टेन गर्न चाहिँ?
एक्लिमेटाइजेसन, शरीरलाई एकदम शरीरलाई बानी लाउ, त्यो अक्सिजन जुन नेचरले दिएछ त्यसलाई आफ्नो शरीरलाई बानी लाउँदै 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 जानु पर्यो कि हजुर।
हजुर।
किनभने यसको सानो प्रसङ्ग फेरि म गरिहाल्छु कि शरीरको कम्पेन्सेसनले चाहिँ के गर्छ भने हजुर हाइपोक्सिक ठाउँमा भनौँ, हाइपोक्सिक होइन अक्सिजन नभएको ठाउँमा जानुभयो भने चाहिँ हजुरलाई हजुरको शरीरले अक्सिजन मेन्टेन गर्ने एउटा के गरे रेस्पोन्स सुरु गर्छ क्या। त्यो रेस्पोन्समा चाहिँ के पर्छ भने जस्तै हजुरको इराइथ्रोपोइसिस सुरु हुन्छ। इराइथ्रोपोइसिस भने हजुरको हेमोग्लोबिन बढ्न थाल्छ। त्यही भएर हाई अल्टिट्युड मनाङतिर बस्ने, मुस्ताङतिर बस्ने मान्छेहरूको हेमोग्लोबिन लेभल यत्तिकै हाई हुन्छ क्या। त्यसलाई हामीले हाई अल्टिट्युड पोलिसाइथेमिया भेरा भन्छौँ। किनभने अक्सिजन मिल्दैन, अक्सिजन लाने त रगतले हो, रगत बढेपछि त अक्सिजन अलिकति एफिनिटी बढ्छ र अनि पुऱ्याउँछ भनेर। अनि त्यो गराउनलाई त हामीले चाहिँ बिस्तारै ट्रेक गर्दै एक्लिमेटाइजेसन भनौँ न, शरीरलाई बानी पार्दै जानु पऱ्यो क्या। फ्रीको अक्सिजनलाई युज गर्नु पऱ्यो, महँगो अक्सिजनतिर जान भएन।
महँगो अक्सिजन भन्दा शरीरलाई बानी बनाउनेतिर लाग्नु पर्यो है।
बरु टाइम अलिकति राख्ने, बिदा छ भने बिदा अलिकति बढाउने होइन, किनकि यसले चाहिँ फाइदा हुन्छ। त्यो चाहिँ फेरि डाइरेक्ट आइसियुमा जानुपर्ने स्थिति भयो।
म सधैँ एक्सर्साइज गर्छु, सधैँ जिम गर्छु, मैले खासै ध्यान दिनु पर्दैन, मलाई लेकै लाग्दैन।
त्यस्तो हुँदैन। अझै हजुरको के हुन्छ भने हजुर भोलि चाहिँ अब हजुर ट्रेकिङ जाँदै हुनुहुन्छ, आज एग्रेसिभ एक्सर्साइज नगर्नु भन्छ। त्यसले झन् हेल्प गर्दैन, नगर्ने, त्यस्तो हुँदैन।
शेर्पा जातिहरूलाई चाहिँ लेकै लाग्दैन भन्ने बुझाइ छ, सही हो?
एकदम हजुर। यो चाहिँ हजुरको अब जिन म्युटेसनको कुरा आउँछ कि हजुरको जिन म्युटेसन चाहिँ अब EPAS भन्ने एउटा जिन हुन्छ होइन। अब यो पनि फेरि हिस्ट्रीमा जानुपर्छ हामी होइन। हिस्ट्रीमा जाँदाखेरि चाहिँ के देखिन्छ भने शेर्पाहरू चाहिँ अब हिस्ट्रीको कुरा गर्दा 300 वर्ष पहिला तिब्बतबाट आउनु भयो होइन। तिब्बत आफैमा हाइटमा भएको कुरा, अनि त्यहाँ चाहिँ हजुरको उनीहरूको अलरेडी चाहिँ त्यो जिनले चाहिँ त्यो म्युटेसन गराएर भएर त्यो EPAS भन्छ, इन्डोथेलियन पर एन्ड यस्तै एउटा जिनको नाम छ।
जिनले नै एडप्ट भइसक्यो
त्यो जिनले चाहिँ हाइपोक्सिया इन्ड्युसिबल फ्याक्टर चाहिँ रिलिज गराउँछ, जसले चाहिँ हजुरको भ्यास्कुलर इन्डोथेलियल ग्रोथ फ्याक्टरलाई बढाएर उनीहरूमा चाहिँ त्यो अलरेडी नै कम्पेन्सेसन भएको हुन्छ कि, त्यही भएर खुइ खुइ शेर्पाहरू सगरमाथा चढ्ने, उनीहरूलाई केही समस्या नहुने होइन, तर हामीलाई चाहिँ त्यो समस्या हुने देखिन्छ क्या। यो कुरा सही हो हजुर।
हजुर। अब हामी भनौँ जस्तो कोही पदयात्रामा गइहाल्नु भयो र लेक लागिहाल्यो भने अब के गर्ने त, उपचार कसरी गर्ने, कसरी म्यानेजमेन्ट गर्ने त?
अब सबैभन्दा पहिलो कुरो चाहिँ हजुरहरू अब हामीहरू जो पनि जान्छ, अब यसलाई चाहिँ के भनेको छ भने अब जस्तै अब यो मुस्ताङ जाने, के अरे मुक्तिनाथ जानभन्दा अगाडि नै पहिल्यै 2 महिना अगाडि गएर त्यो एक्लिमाटाइजेसन भनौँ, त्यो बानी लाउने भने चाहिँ अब सो अलिकति सम्भव छैन। तर माउन्ट एभरेस्ट चढ्नु अगाडि, कुनै पनि हिमाल चढ्नु अगाडि पहिल्यै गएर चाहिँ एउटा त्यो सर्टेन लेभलमा गएर बसेर अनि त्यो शरीरलाई एडप्ट गराउने सायद त्यो चलन पनि छ जस्तो लाग्छ मलाई। बानी लगाइसकेपछि बिस्तारै माथि जाने, उनीहरूले त्यही गर्छ कि माउन्ट एभरेस्ट चढ्नु माथि जान्छ अनि फेरि झर्छ कि तल, त्यो स्लिपिङ एल्टिट्युड मेन्टेन गर्दै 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 जान्छ। हामीले पनि त्यो ट्राई गरौँ होइन। अब मानसरोवर त एक किसिमको एकदमै माथि हाइटमा छ, डाइरेक्ट गाडीमा नजाउँ, गए पनि पहिला बेनी बसौँ होइन, अनि मनाङ बसौँ, लोवर मुस्ताङ, अप्पर मुस्ताङ, त्यो शरीरलाई बानी लाउँदै जाउँ। सिधै अप्पर मुस्ताङमा माथि पुगेको छ, त्यसपछि हाहा र हुहु हुन्छ होइन, त्यो नगरौँ। अर्को कुरा चाहिँ अहिले खुब मार्केटमा एकदम सुनिन्छ, एकदम डायमक्स, डायमक्स होइन। डायमक्स भन्ने दबाई चाहिँ क्लिनिकल ट्रायलहरूमा चाहिँ के भनेको छ भने हजुरको एक दिन अगाडिबाट डायमक्सको एउटा सर्टेन डोज चाहिँ खाँदैमा केही हुँदैन, बरु खाएर जाउँ, गइसकेपछि गाह्रो हुन्छ कि भन्ने हुन्छ। अनि सर्टेन क्लिनिकल ट्रायलहरूमा चाहिँ हजुरको ब्रुफिन खाँदा पनि हुन्छ भनेको छ कि 65% हजुरको त्यो इन्सिडेन्स देखाएको छ कि, मतलब कम गरेको देखाएको छ कि सर्टेन क्लिनिकल ट्रायलहरूमा चाहिँ ब्रुफिनहरू खाएर यो गरौँ। अनि जस्तो गाह्रो भयो, मैले भने जस्तै हजुरलाई अब अलिकति माथि जानुहुन्छ, अलि टाउको भारी भयो जस्तो, झुम्म भयो जस्तो, शरीरलाई बकबक आउला जस्तो भयो भने सकेसम्म तल आउँ होइन, एक सतह तल आएर बसौँ, रेस्ट गरौँ, दबाईहरू खाउँ। हुँदै भएन भने ट्रेकिङलाई चाहिँ के गरे होल्ड गरौँ या फिर क्यान्सल गरेर झरौँ होइन। होइन अलि बेटर भयो भने फेरि ट्राई गरौँ। अब हजुरको सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ इमर्जेन्सी साइन के हो त? इमर्जेन्सी साइन स्यास्या बढ्न थाल्यो, एकदम खोकी लाग्न, खोकीमा रगतै आउन थाल्यो भने पल्मोनरी इडिमाको एउटा फर्टी स्पुटम भन्छ, रगत आउन थाल्यो, मान्छे नै चिन्न छोड्यो, अब सँगै गएको मान्छे ल को हो भन्यो, हिँड्नै सकेन, कोमामै जाने स्थिति, त्यस्तो भयो भने चाहिँ इमिडिएट डिसेन्ट भन्छ। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ इमिडिएट झारिहाल्ने, एकदम झारिहाल्ने, हस्पिटल लैहाल्ने, अक्सिजन छ भने अक्सिजन दिइहाल्ने, त्यो चाहिँ एकदम ख्याल गर्नुपर्ने कुराहरू।
झारिहाल्ने तल। महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद doctor.
Thank you, thank you.